हाम्रो नेक्स्ट न्युमेरिकल रहेको छ, a simple U-tube manometer containing mercury is connected to a pipe in which fluid of specific gravity 0.8 and having vacuum pressure is flowing. The other end of manometer is open to atmosphere. Find the vacuum pressure in the pipe if the pressure difference in the two limbs of mercury is 40 cm and height of fluid from center of pipe in the left is 15 cm below. हामीलाई चाहिँ यो ए को चाहिँ प्रेसर निकाल्नु पर्ने हो र यो फ्लुइडको चाहिँ स्पेसिफिक ग्राभिटी 0.8 भन्दैछ यहाँनिर। र एकपट्टिको अदर इन्ड यतापट्टिको चाहिँ ओपन छ भने चाहिँ यो पिडी अलवेज के हुने भयो, अलवेज त नभनौँ कि ओपन टु एटमोस्फियर भए भएर यो चाहिँ एटमोस्फेरिक प्रेसर हुने भयो। र टु लिम्सको डिफ्रेन्स भनेको चाहिँ कति दिइरह, यसको डिफ्रेन्स भनेको चाहिँ सरी टु लिम्स भनेको ए हो भनेको प्रेसर डिफ्रेन्स भन्न खोजेको हो, 40 मिटर दिइरह नि। Height of fluid from center of pipe in the left is 15 cm। Fluid यहाँदेखिबाट फ्लुइडको हाइट चाहिँ कति हो, 15 cm भन्थ्यो। भनेपछि पिसी इक्वल्स टु पिडी हुने भयो, पिडी एटमोस्फियर प्रेसर हो भनेपछि पिसी पनि एटमोस्फेरिक प्रेसर हुने भयो। तर यहाँनिर हामीलाई एटमोस्फेरिक प्रेसर दिइरहेन भनेपछि हामीले नेग्लेक्ट गरिदिन्छौँ। पिबी निकाल्दाखेरि टप भनेको जहिले पनि टप भनेको bottom minus gamma into H हो। मैले चाहिँ यहाँनिर एटिएम प्रेसर चाहिँ नेग्लेक्ट गरेँ, गर्दाखेरि चाहिँ माइनस हुने भयो 13.6 इन्टु 9.8। यसको हाइट भनेको 0.4 मिटर हुन्छ, त्यही भएर चाहिँ यहाँ kilo newton per meter square. अब पिए निकाल्नु छ, पिए भनेको जहिले नि बटम माइनस के हो गामा फ्लुइड इन्टु जी हो। यो भनेको माइनसमा आइरहेछ अनि यो पनि माइनसमै हुने भयो। भनेपछि यो चाहिँ गज प्रेसर, किनभनेदेखि यहाँनिर हामीले के गर्दैछौँ यो नेगेटिभ के अरे एटमोस्फेरिक प्रेसर चाहिँ यहाँनिर नेग्लेक्ट गर्दैछौँ, त्यही भएर गजमा आउँछ। गज प्रेसरको ट्याक्क अपोजिट, यो नेगेटिभ आइरह नि त, यो पोजिटिभ भने चाहिँ हाम्रो के हुन्छ भ्याक्युम प्रेसर हुन्छ। किनभनेदेखि हामीलाई क्वेसनले के निकाल भन्दै भ्याक्युम प्रेसर निकाल भन्दैछ। अर्को क्वेसन छ हाम्रो, U-tube manometer is used to measure of pressure of water in pipeline which is excess of atmospheric pressure. The right limb of manometer contains mercury is open to atmosphere. Contact between mercury and water in left limb. Determine the pressure of water in the main line if difference in mercury level is 10 cm and free surface of mercury is in level with center of pipe. Pressure चाहिँ फेरि अर्को कन्डिसन के हो भने त्यो केसमा चाहिँ प्रेसर डिफरेन्स प्रेसर निकाल्ने र फेरि पाइप चाहिँ कति यदि 9810 यो प्रेसर चाहिँ यतिमा रिड्युस्ड भयो भने हाइट डिफरेन्स निकाल भन्दैछ कति हुन्छ भनेर। मेरो फर्स्ट केसको फिगर चाहिँ यो हुने भयो, जहाँनिर चाहिँ मलाई चाहिँ कति यसको हाइट चाहिँ कति दिइरहेछ 10 cm दिइरहेछ, अरू मलाई केही दिएको छैन भनेपछि पिडी के हुने भयो पिएटिएम हुने भयो, जसलाई चाहिँ हामीले इग्नोर गरेर चाहिँ केमा गज प्रेसरमा चाहिँ एन्सर निकाल्छौँ। जस्तै पिसी निकाल्ने बेला टप प्लस के हुने भयो गामा एच हुने भयो, यो मर्करी भनिरहेको छ त्यही भएर चाहिँ मर्करीको राखेर गर्छौँ। पिबी इक्वल्स टु पिसी हामीलाई थाहा छँदैछ। अब पिए भनेको जहिले पनि बटम माइनस टप के अरे bottom minus gamma into H, जुन हाइट डिफ्रेन्स भनेको यो 10 cm 0.1 metre हो, यहाँबाट चाहिँ मेरो पिए आयो। अब नेक्स्ट केस चाहिँ के भन्दैछ भनेदेखि यो पिए भन्ने त आइहाल्यो, यहाँनिर के भन्दैछ प्रेसर चाहिँ रिड्युस्ड गरेको हो भन्दैछ है। प्रेसर रिड्युस गरेको भनेपछि हाम्रो अघि कति 0.10 cm थियो सीदेखि डी भन्दै, अब चाहिँ रिड्युस कति रिड्युस गरेको छ थाहा छैन, त्यही चाहिँ निकाल भन्दै थियो। भनेपछि यता रिड्युस भएपछि यता पनि रिड्युस्ड हुनु पऱ्यो, किनभने एउटै फ्लुइड भएपछि हाइट उति नै हुन्छ। फर्स्ट केस डी र सी थियो भने अब सेकेन्ड केस डी ड्यास र सी ड्यास, जहाँ भनेको यति डीदेखि सीसम्म मेरो 0.1 थियो, अब मेरो भनेको एक्स सिएम चाहिँ के अरे एक्स मिटर चाहिँ मेरो के भयो घट्यो, कति घट्यो थाहा छैन मलाई। यहाँ मैले प्रेसर चाहिँ के गर्दा रिड्युस गर्दा यहाँनिर पनि के हुने भयो अब अघिको लेभलभन्दा हल्का इन्क्रिज हुने भयो, भनेपछि यतापट्टि भनेको यति भनेको 0.1 माइनस 2x हुने भयो, यो एक्स यो एक्स गरेर। अब मैले फेरि पिए नै के अरे मलाई पिए त अलरेडी थाहा भइसक्यो, अब चाहिँ मैले पिडीबाट अब यहाँनिर पिबी ड्यास र के चाहिँ इक्वल बन्यो हुने भयो, पिसी ड्यास चाहिँ इक्वल हुने भयो। त्यो केसमा मैले पिबी ड्यास भनेको के लेख्न पाउँछु, PA plus gamma into H, यो बटम हो, top plus gamma into H।
यसको हाइट कति हुने भयो अब यहाँ डीदेखिबाट कति सी ड्याससम्म भनेपछि 0.1 माइनस एक्स मात्र हुने भयो। त्यही गरेँ मैले। अब मेरो पिसी ड्यास यहाँ सी ड्याससम्मको रे मैले डी ड्यास, अब त मेरो न्यू एटमोस्फियर लेभल भनेको त पिडी ड्यास हो, जुन भनेको मेरो पिडी ड्यास भनेको एटमोस्फेरिक प्रेसर हो, भनेपछि गामा इन्टु एच गर्नु पऱ्यो। यति भनेको कति भयो मेरो, यति भयो। यहाँबाट चाहिँ मेरो के आउँछ, एक्सको भ्यालु चाहिँ आउँछ। अब मलाई यहाँबाट एक्सको भ्यालु त आयो, तर मलाई यो एक्सको भ्यालु निकाल भनेको त होइन, मलाई त के निकाल भनेको प्रेसरको डिफ्रेन्स चाहिँ निकाल भनेको। यहाँसम्म आइरह भनेदेखि यो सेकेन्ड यहाँसम्म आइरह भने यो र यो बिचको डिफ्रेन्स निकाल भनेको, भनेपछि कति निकाल्नु पर्ने भयो, 0.1 माइनस 2x निकाल्नु पर्ने भयो, जहाँ चाहिँ मैले यही निकालेको छु, 8 cm आइरहेको छ मेरो भ्यालु। अब म यहाँनिर के पढाउनु गइरहेको छु भने डबल युट्युब म्यानोमिटर। यो चाहिँ कति बेला युज गर्छौँ भने फ्लुइडलाई चाहिँ एकदम हाई प्रेसरमा राख्दाखेरि चाहिँ सिङ्गल ट्युबले चाहिँ काम नगर्ने हुन्छ, त्यो भएर चाहिँ हामीले के गर्छौँ, डबल ट्युब युज गर्छौँ। यो भनेको हामीले डबल ट्युब युज गरेको, यो एउटा ट्युब भयो, यो अर्को ट्युब भयो, त्यही भएर चाहिँ डबल ट्युब भनेर भनेको। अब मैले यहाँनिर चाहिँ डिनोट गरिरहेको छु है। फर्स्टमा मैले यो ए भन्दैछु, यसको लेभल फर्स्ट भनेको बी हो, यसको इक्वलमा कति छ, सी छ, र यो डी भयो, डीको इक्वलमा ई भयो, किनभने सेम फ्लुइड हो, र यो चाहिँ इक्वल हुन्न है सी र यो चाहिँ, किनभने सेम फ्लुइड होइन। अनि मैले यहाँनिर अर्को एफ डिनोट गरेँ, अर्को भनेको एफ र यहाँदेखिसम्म त सेम फ्लुइड हो नि त, यहाँसम्म त, भनेपछि यो चाहिँ जी चाहिँ इक्वल हुने भयो। अनि मेरो जे, मैले चाहिँ यताबाट स्टार्ट गर्न पनि पाउँछु, यताबाट स्टार्ट, म चाहिँ जेबाटै स्टार्ट गर्छु, किनभनेदेखि मेरो यो पी जे भनेको के हो, एटिएम हो। एटिएम प्रेसर यहाँनिर नदिइसकेपछि मैले के गर्छु, नेग्लेक्ट गर्छु। र पिजे भनेको एटिएम प्रेसर भएको भएर मैले चाहिँ के गरेँ, जेरो गरेँ, यहाँ दिइरहेको छैन नि त। अब मलाई पिजी चाहिँ निकाल्नु छ। जी भनेको के हो, बटम हो। बटम भनेको जहिले के हुन्छ, top plus gamma into H हुन्छ। यसको हाइट कति दिइरह, H1 दिइरह, भनेपछि मेरो गामा एम इन्टु M1 भन्दैछ है, यो गामा M1 into H1 हुने भयो। पिजे मेरो के हुने भयो, जेरो हुने भयो। अब मेरो पिजी र पिएफ चाहिँ के हुने भयो, इक्वल हुने भयो, सेम फ्लुइड भएर मात्र इक्वल भएको हो यो चाहिँ। अब मलाई पिएफ आयो। अब मेरो पी भनेको के हुने भयो, यो भनेको टप भयो। टप भनेपछि बटम माइनस के हुन्छ, गामा इन्टु एच। यो गामा इन्टु एच पी भनेको अब M2, किनभनेदेखि यो त मेरो अर्को फ्लुइड स्टार्ट भइसक्यो, यहाँ एफबाट अर्को फ्लुइड स्टार्ट भइसक्यो। मैले त्यही भएर पी भनेको के लेख्नुपर्छ, PF minus gamma M2 into H2 गरेँ। अब पी अर्को केसँग इक्वल हुन जान्छ, यहाँसम्म त मेरो सेम फ्लुइड नै हो नि त, पिडीसँग इक्वल हुन जान्छ। अब मैले के निकाल्नु पऱ्यो, पिसी। सी नि भनेको जहिले पनि बटम हो, बटम भनेपछि मैले के निकाल्नुपर्छ, यो top plus gamma into H. यो मेरो अर्को फ्लुइड स्टार्ट भइसक्यो, यो भनेको gamma M3 into H3 plus PD हुन्छ यहाँनिर पिडी। अनि यो मैले के को भ्यालु हाल्दैछु, अब पिबी इक्वल्स टु पिसी हुन्छ यहाँनिर यो फिगरमा सेम फ्लुइड भएको कारणले गर्दा। अनि पिए भनेको चाहिँ के हुने भयो, PB minus gamma into H, किनभने त्यो टप हो, टप भनेको जहिले bottom minus gamma into H हुन्छ। यहाँबाट चाहिँ मैले यति निकालेँ। यो चाहिँ मैले सबैको भ्यालु हाल्दै हाल्दै लिएर आएँ नि त, यताबाट गर्दै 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 लिएर आउँदाखेरि चाहिँ मेरो पिए भनेको चाहिँ एउटा फ्लुइडको हाइटसँग अर्को माइनस अर्को प्लस अर्को माइनस हुँदै चाहिँ आउँदो रहेछ। मलाई यहाँनिर एउटा दियो, यहाँनिर चाहिँ मेरो के अरे वाटर छ अरे, यो चाहिँ मेरो मर्करी दिइरहेछ यतिसम्म, यो भनेको ओइल दिइरहेछ, यो 5देखिबाट 2सम्म चाहिँ ओइल दिएर। त्यही भएर चाहिँ मैले फर्स्टमा डिनोट गरेँ, यसलाई 1 माने, 1बाट यो भनेको सिधै 2 मानिदिएँ। यहाँनिर मैले यसलाई 3 माने, यसको इक्वल 3 हो नि त माने, तर 3सँग इक्वल हुन सक्दैन यो, किनभनेदेखि चाहिँ यो के हो, डिफ्रेन्ट फ्लुइड हो। डिफ्रेन्ट फ्लुइड हुने बित्तिकै त्यहाँ के हुने भयो, प्रेसर चाहिँ चेन्ज हुने भयो, हाइट सेम भएर चाहिँ नहुने भयो। यो र 4 चाहिँ इक्वल हुने भयो किनभने यो सेम फ्लुइड हो। अब 5 र 6 इक्वल हुने भयो किनभने सेम फ्लुइड हो, सेम हाइटमा प्रेसर सेम हुन्छ। 7 भनेको एटमोस्फेरिक प्रेसर। म चाहिँ जहिले नि एटमोस्फेरिक प्रेसरबाट गर्दै आउँछु, किनभने एटमोस्फेरिक प्रेसर जहिले पनि नदिएपछि नेग्लेक्ट गर्छौँ, जेरो राखेर गर्छौँ, जुन चाहिँ हाम्रो केमा गज प्रेसरमा चाहिँ एन्सर आउँछ। र हाइट 1 भनेको कति दिइरहेको, 0.1, height 2 0.2, height 3 0.35। र मलाई चाहिँ यो P1 चाहिँ निकाल्ने भनेपछि P6 भनेको मेरो के आउनु भयो, P7 plus gamma into H, H3 भनेको 0.35 दिएर यहाँबाट P6 आइहाल्यो।
P6 चाहिँ मेरो के P5सँग चाहिँ इक्वल हुने भयो। अब मैले P4 निकाल्नु पऱ्यो। P4 भनेको मेरो के हो? डिफ्रेन्ट फ्लुइड हो, त्यही भएर चाहिँ टप भनेको जहिले पनि bottom minus gamma into H हुने हो। P2 भनेको 0.2 दिइरह, यहाँबाट चाहिँ 130.6279 kilo newton per meter square आउँछ। अब यहाँबाट P2 equals to P4 हुने भयो, किनभनेदेखि यो सेम फ्लुइड हो। सेम फ्लुइड भइसकेपछि अब मैले H1 P1 निकाल्नु पऱ्यो। P1 अथवा P3 भनेको चाहिँ सेम हुने भयो। यो P1 अथवा P3 भनेको सेम हुने भयो, किनभनेदेखि P1 नै भनौँ। अब यो त बटम हो नि त, के टप हो नि त, bottom minus gamma into H गरेर चाहिँ मेरो यहाँबाट प्रेसर आउँछ। अगाडि नै हामीले डबल कोलुम पढ्दा चाहिँ के अरे डबल युट्युब म्यानोमिटर पढ्दा सिङ्गल कोलुम र डबल कोलुम भनेर भन्दै थियौँ। अब यो चाहिँ सिङ्गल कोलुम जहाँनिर चाहिँ हाम्रो यो कोलुम चाहिँ थपिने भयो। यो चाहिँ modified term of U-tube manometer in which reservoir having larger cross sectional area as compare to area of tube is in place. यदि क्रस सेक्सनल एरिया चाहिँ बढी भएको केसमा चाहिँ हामीले यो सिङ्गल कोलुम चाहिँ युज गर्दो रहेछौँ। This causes negligence change in manometric fluid in reservoir due to change in narrow limb रे। अब यसमा पनि सेम हुन्छ, सेम फ्लुइडको हाइट डिफ्रेन्स भनेको सेम हुने भयो। यो यहाँदेखिबाट यो फ्लुइडको लेभल भनेको यहाँदेखिबाट यहाँसम्म हो भनेपछि यो र यो त अलरेडी सेम हुने भइहाल्यो। यहाँनिर यो मैले वाइ मान्दैछु, यो नि वाइ मान्दैछु। यो P Y right equals to left हुने भयो, किनभनेदेखि सेम फ्लुइड हाइट सेम भइसकेपछि प्रेसर नि सेम हुने भयो। अब मैले के राइटपट्टिबाट हेरेँ भनेदेखि यो के हुने भयो? PATM plus gamma into H, यो भनेको बटम हो नि त। हाइट कति छ मेरो? डेल्टा एच इन्टु H2 हो, प्लस गर्दाखेरि चाहिँ यहाँनिर यति आउने भयो। अब मैले लेफ्टपट्टिबाट हेरेँ, यहाँसम्मको भनेको मेरो के हुने भयो? यो त बटम हो, मैले टप प्लस के गर्नु पऱ्यो? गामा इन्टु एच गर्नु पऱ्यो। यहाँसम्मको हाइट भनेको H1 र डेल एच छ। यहाँबाट चाहिँ मेरो के आउने भयो? पिए आउने भयो, जुन मलाई निकाल्नु थियो। अब मैले यदि यो त आयो मेरो, अब यो डेल एच हटाउनुको लागि चाहिँ मैले के गर्नु पऱ्यो भने डेल एचको भ्यालु त मलाई थाहा हुन्न क्वेसन सल्भ गर्दाखेरि। मैले चाहिँ क्रस सेक्सनल एरिया रिजर्भरको चाहिँ ए माने र न्यारो ट्युबको चाहिँ के माने भनेदेखि स्मल ए माने। अब एरिया त के हुने भयो? इक्वल हुने भयो। त्यही भएर A into del H equals to A into H2 गरेँ। यहाँबाट डेल एच भनेको ए बाई ए H2 आउँदो रहेछ, जुन चाहिँ मैले यहाँनिर हाल्दाखेरि चाहिँ के आउने भयो? ए बाई ए H2 गर्ने भयो। यदि ए चाहिँ ए भन्दा एकदम ग्रेटर छ भने चाहिँ यो चाहिँ के हुने भयो? नेग्लेक्ट। यो ए ग्रेटर छ भने जेरो हुने भयो। जेरो भएपछि हामीले यो पुरै नै नेग्लेक्ट गर्छौँ, त्योबाट चाहिँ यति आउँछ। मैले यदि यो इन्क्लाइन्ड सिङ्गल कोलुम नै इन्क्लाइन्ड केसमा हेर्छु भने नि सेम हुन्छ। यहाँनिर चाहिँ के मात्र डिफ्रेन्स हुन्छ भनेदेखि इन्क्लाइन्डमा नि यो प्रेसर चाहिँ सेम हुने भयो होइन। सेम हुँदाखेरि यो हाम्रो हाइट जुन छ नि, यो जुन हाइट यहाँनिर चेन्ज हुने भनेको यो हाइट मात्र हो, किनभने यो स्ल्यान्टेड छ, यहाँनिर एङ्गल फर्मेसन भइरहेको, त्यही भएर चाहिँ यो हाइट मात्र चाहिँ चेन्ज हुन्छ। यहाँनिर के हामीले L2 sine theta, यो चाहिँ के हो? यो H2 भनेको चाहिँ साइन थिटा भन्यो भने जहिले नि नभनौँ H2 by L हुने भयो। यो फिगरबाट चाहिँ हेऱ्यौँ भने हामीले यस्तो फिगरबाट चाहिँ हेऱ्यौँ, यो थिटा, यो चाहिँ एल छ, यो H2 छ भने चाहिँ यति हुने भयो। त्यही भएर H2 भनेको चाहिँ यहाँ एल साइन थिटा हुने भयो यो केसमा चाहिँ, किनभने स्ल्यान्टेड छ। अर्को भनेको चाहिँ यहाँनिर के चेन्ज आउने भयो भने अब A into del L H थियो नि त, तर यो जुन हाइट छ नि यो हाइट, यो H2 राख्दैनौँ है, हामीले एल नै राख्छौँ। यो त हामीले त के एरिया हेर्दैौँ, यसको हाइट कति हो हामीलाई फरक नै पर्दैन, त्यही भएर चाहिँ यहाँनिर एल नै राख्छौँ। मैले साइन थिटा राखेको थिएँ, यो मिस्टेक भयो, त्यही भएर ए नै राख्छौँ। यहाँनिर ए बाई एल चाहिँ आउँछ, अरू केही चेन्ज चाहिँ हुँदैन। मेरो नेक्स्ट क्वेसन छ, a single U-tube manometer is connected to a pipe containing liquid of specific gravity 0.9। यसको स्पेसिफिक ग्राभिटी कति? 0.9 छ अरे। त्यसकै चाहिँ हामीलाई प्रेसर निकाल्नु हो। Find the pressure in the pipe if reservoir area is 100 times the area of tube for manometer. यो चाहिँ के हो? हाम्रो रिजर्भियर हो। रिजर्भियरको एरिया चाहिँ 100 टाइम्स चाहिँ ग्रेटर अरे म्यानोमिटरको भन्दा भन्दैछ। यहाँ चाहिँ म्यानोमेट्रिक के लिक्विड चाहिँ के युज भइरह? मर्करी युज भइरह। हाम्रो हाइट लेभल भनेको यहाँदेखिबाट चाहिँ यहाँसम्म चाहिँ एउटै फ्लुइड हो, यो चाहिँ के हो? मर्करी हो। भनेपछि मलाई चाहिँ यहाँदेखिबाट यहाँसम्मको हाइट चाहिँ 40 मिटर दिइरह।
मलाई पिए भनेको के थाहा छ, अलरेडी फर्मुला मैले हेरिसकेको थिएँ। त्यो भनेको H2 भनेको यो माइनस H1 भनेको यो अनि डेल एच भनेको यो हो है। प्लस गर्दाखेरि यो फर्मुला चाहिँ यो म नाम डिनोट गरेर जस्तै 1 2 3 4 गरेर पनि निकाल्न सक्छौँ, तर मलाई अलरेडी थाहा भएर चाहिँ मैले लेखिसकेँ यहाँनिर चाहिँ। यो भनेको मर्करी दिइरहेको छ, जुन भनेको 13.6 into 9.8 into H2 भनेको कति हो, 0.4 मिटर हो। र यो माइनस गरेँ मैले कति, 0.2 मिटर हो। र प्लस गरेँ यो चाहिँ डेल एच हो नि त मेरो, डेल एच भनेको मेरो के हो, A by A into height हो। हाइट भनेको कति हो, H2 हुन्छ यहाँनिर, यतापट्टिको चाहिँ हाइट हुने भयो 0.4 छ र 100 टाइम्स भनेपछि 1/100 हुने भयो। यहाँबाट चाहिँ मेरो पिए आउँछ, PA1 चाहिँ आयो मेरो। PA2 case भनेको हामीले अर्को के गरेका थियौँ, यो जुन फर्मुला चाहिँ नेग्लेक्ट गरेका थियौँ, त्यो नेग्लेक्ट गऱ्यौँ भने चाहिँ कति आउँदो रहेछ, 51.600 किलो न्युटन। त्यति डिफ्रेन्स आउँदैन रहेछ, हल्का मात्र डिफ्रेन्स आउँछ नि। त्यसको हामीले के गरेर हेऱ्यौँ, पर्सेन्टेजमा हेर्दाखेरि 0.96% चाहिँ आउँदो रहेछ। अब अर्को छ हाम्रो डिफ्रेन्सियल म्यानोमिटर। त्यो भनेको चाहिँ दुवैपट्टि चाहिँ के हुने, प्रेसर फाइन्ड गर्नुपर्ने र बिचमा चाहिँ फ्लुइडहरू दिने चाहिँ हाम्रो के हो, डिफ्रेन्सियल हो। अब मलाई पिबी र के निकाल्नु छ, पिए निकाल्नु छ भनेपछि मैले यताबाट हेर्दा पिसी र पिडी चाहिँ इक्वल हुने भयो, किनभने यो सेम फ्लुइड हो। भनेपछि मैले पिसी निकालेँ, PA plus gamma into H भने, किनभने यो बटम हो। मैले यहाँबाट पिडी निकाल्नको लागि फर्स्टमा पिई निकाल्नुपर्छ। पिई भनेको पिबी प्लस के हो, गामा इन्टु एच हो। एच भनेको H3 छ यहाँनिर। मैले पिडी निकालेँ, पिडी भनेको अलवेज बटम भनेको top plus gamma into H हुन्छ, H3 भइहाल्यो। अनि यो चाहिँ मेरो पिईको भ्यालु हो, पिई अनि गामा इन्टु एच वान। अब पिसी इक्वल्स टु पिडी हो, त्यहाँबाट इक्वल गर्दाखेरि चाहिँ पिए माइनस पिबी। अब चाहिँ डिफ्रेन्स इन प्रेसर निकाल्ने हो दुइटाको चाहिँ। अब मेरो इन्भर्टेड भनेको ठ्याक्कै अपोजिट, यो उल्टायो नि त होइन, अघि चाहिँ के थियो मेरो मासतिर थियो, अब चाहिँ मेरो डाउनवार्ड हुने भयो। यसले चाहिँ के म्यानोमेट्रिक लिक्विड फ्लुइड चाहिँ कन्टेन गर्छ। अब यो केसमा पनि सेम हुने भयो। अब फर्मुला चाहिँ के हुने भयो यसमा चाहिँ यहाँनिरको ठ्याक्क अपोजिट, यो प्लस थियो भने माइनस, यो माइनस थियो भने प्लस हुने भयो, यहाँनिर ठ्याक्कै अपोजिट हुने भयो, किनभने उल्टायो नि त। उल्टाएपछि यो इक्वल भए पनि अब यो त अघि बटममा थियो भने यो टप हुन गयो, टप हुने भनेपछि यो के हुने भयो, पिसी भनेको पिए माइनस हुन जाने भयो नि त, माइनस हुने जाने भयो। त्यो कारणले गर्दाखेरि चाहिँ माइनसमा आउने हो, केही डिफ्रेन्स चाहिँ हुँदैन त्यति। मलाई चाहिँ consider two fluid manometer as shown in figure, applied pressure. यो चाहिँ दुईवटा प्रेसर निकाल्नु छ, P1 र P2, दुइटै चाहिँ के हो, वाटर हो भन्दैछ। र मलाई यहाँनिर अर्को फ्लुइड दिएको छ यहाँभित्र, यो चाहिँ के हो अरे, यो सायद मर्करी दिएको हो, मर्करी नै दिइरहेछ, अथवा नदिए पनि हामीले यसलाई गर्न सक्छौँ। र यसको हाइट डिफ्रेन्स कति, 10.2 mm दिइरहेछ। भनेपछि पिए र पिबी इक्वल हुन्छ। भनेपछि मैले यो पिए निकाल्दाखेरि के गर्नु पऱ्यो, बटम भनेको P1 plus gamma into H गर्नु पऱ्यो। यहाँसम्मको हाइट H1 छ प्लस यति हाइट भनेको 10.2, त्यो दुइटै चाहिँ मैले प्लस गर्नु पऱ्यो। H1 चाहिँ मलाई यहाँनिर थाहा छैन। अब पिबी भनेको मेरो P2 plus यो पिसी निकाल्नु पऱ्यो फर्स्टमा। पिसी भनेको P2 plus gamma into H हो। यो पिसी आयो, पिसी प्लस फेरि गामा इन्टु एच गऱ्यो भने चाहिँ मेरो के आउने भयो, पिबी आउने भयो। यहाँबाट चाहिँ मैले पिए इक्वल्स टु पिबी गरेँ, गर्दाखेरि चाहिँ दुवैपट्टि भ्यालु इक्वल गर्दाखेरि चाहिँ यो एचओएचवाला चाहिँ क्यान्सल हुन्छ, नदिए पनि केही फरक पर्दैन। यहाँबाट चाहिँ प्रेसर डिफ्रेन्स चाहिँ कति आउने भयो, 59.0603658 newton per meter square. अब नेक्स्ट क्वेसन छ, find the pressure in oil pipe if pressure in water pipe is 15 kPa अरे। ओइल पाइप यो वाटर छ अरे, यो ओइल छ अरे। अब if pressure यो चाहिँ 15 केपिए दिइरह है, पिए वाटर भएकोपट्टि चाहिँ 15 केपिए छ भने ओइल भएकोपट्टि चाहिँ निकाल भन्दै। यो चाहिँ के हो, हाम्रो इन्भर्टेडवाला केस हो। इन्भर्टेडवाला केसमा केही हुन्न, जस्ट नेगेटिभ मात्र हुने हो। जस्तै मैले P1 निकाल्नु पऱ्यो भने पिए माइनस हुन्छ नि त, अब यो टपमा जाने भयो, यति मात्र हो। भनेपछि P2 equals to P3 हुने भयो, सेम फ्लुइडको कारणले गर्दा, सेम हाइटको कारणले। अब मैले P2 र P3 निकाल्नु, यसको लागि मलाई P1 चाहियो। P1 भनेको PA minus gamma into H यहाँबाट आइहाल्यो। P2 भनेको के हुने भयो, फेरि पनि P1 minus gamma into H। अब मैले P3 निकाल्नु पऱ्यो यहाँबाट, यो भनेको PB के हुने भयो, P2 equals to P3 आइहाल्यो यहाँबाट। PB भनेको के हुने भयो, PB पिबीलाई चाहिँ मैले के मानिरहेको रहेछु यहाँ? 4 मानिरहेको रहेछु। 4 मान्नेपछि चाहिँ यहाँनिर के हुने भयो? P3 plus gamma into H गर्छु। यहाँ अलरेडी स्पेसिफिक ग्राभिटी दिएको छ ओइलको, वाटरको राखेर चाहिँ मैले यहाँबाट चाहिँ निकाल्न सक्छु। यहाँबाट चाहिँ हाम्रो म्यानोमिटर चाहिँ सकिन्छ।